हेलो साथीहरू, के तपाईँको एसडी कार्ड अथवा पेनड्राइभ फर्मेट गर्दा पनि फर्मेट हुँदैन? हुँदैन भने तपाईँको एसडी कार्ड करप्ट भइसकेको छ। तर चिन्ता नगर्नुहोस्, यस भिडियोमा तपाईँलाई यसको सोल्युसन बताउनेछु। हेलो हाई नमस्ते, तपाईँलाई स्वागत छ टेक्निकल नेपालको अर्को भिडियोमा। भिडियो सुरु गर्ने अघि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र यदि हाम्रो भिडियो मनपर्छ भने कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। आउनु भिडियो सुरु गरौँ। सबैभन्दा तपाईँले करप्टेड पेनड्राइभ या एसडी कार्डलाई हाल्नुपर्ने हुन्छ र हालिसकेपछि म यसलाई ओपन गरेर देखाउनेछु। यो करप्टेड भएकोले गर्दा ओपन गर्न पनि टाइम लिन्छ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर फोल्डर खाली छ, तर यहाँनिर स्पेस फोल्डरले लिइरहेको छ, भित्र पेनड्राइभले लिइरहेको छ, तर देखाएको छैन। यसलाई हामी सिएमडीबाट कसरी फर्मेट गर्नु तपाईँलाई देखाउनेछु। पहिले स्टार्ट बटन दाब्नुहोला र त्यहाँनिर सिएमडी टाइप गर्नुहोला। सिएमडी टाइप गरेर यसलाई राइट क्लिक गरेर रन एज एडमिनिस्ट्रेटर गर्नुहोला र अब यहाँ तपाईँको सिएमडी खुल्यो र हामी यहाँ केही कमान्डहरू लेख्नेछौँ। सुरुमा तपाईँले डिस्क पार्ट लेख्नुपर्ने हुन्छ। डिस्क पार्ट लेखेर इन्टर दाब्नुहोला। डिस्क पार्ट भनेर तपाईँको आउनेछ। आइसकेपछि तपाईँले अर्को कमान्ड गर्नुपर्ने हुन्छ, त्यो हो list space disk. List disk गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ डिस्क कतिवटा छ देखाउनुहुन्छ। हाम्रो 4 जीबीको पेनड्राइभ हो, त्यही डिस्क 1मा लेखाएको छ, त्यसलाई हामी टाइप गर्नेछौँ सेलेक्ट स्पेस डिस्क 1। किनभने तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो डिस्क 1मा सेलेक्ट भइसकेको छ र यसलाई इन्टर दाब्नुपर्नेछ। इन्टर दाबेपछि डिस्क 1 सेलेक्ट भनेर आइसकेको छ। अब त्यसपछि तपाईँले अब क्लिन गर्नुपर्ने हुन्छ, त्यसैले हामी क्लिन टाइप गरेर इन्टर गर्नेछौँ। क्लिन टाइप गरेर इन्टर गरेपछि तपाईँ हेर्न सक्नुहुन्छ क्लिन भइसकेको छ। क्लिन भइसकेपछि अब हामीले लेख्नुपर्ने हुन्छ पार्टिसन क्रिएट गर्नुपर्ने हुन्छ। त्यसैले हामी लेख्नेछौँ यहाँ क्रिएट पार्टिसन प्राइमरी, स्पेस दिँदै लेख्नुहोला क्रिएट पार्टिसन अनि स्पेस प्राइमरी, पार्टिसन प्राइमरी लेखेर इन्टर गर्नुपर्ने हुन्छ। र तपाईँ हेर्न सक्नुहुन्छ यहाँ पार्टिसन क्रिएट भइसकेको छ। पार्टिसन क्रिएट भइसकेपछि हामीले सेलेक्ट गर्नुपर्छ पार्टिसनलाई। हामी लेख्नुपर्ने हुन्छ कमान्डमा सेलेक्ट स्पेस दिँदै लेख्नुहोला, सेलेक्ट स्पेस पार्टिसन, पार्टिसन अनि स्पेस दिँदै लेख्नुहोला 1। हामी पार्टिसन 1लाई सेलेक्ट गर्नेछौँ र इन्टर दाब्नेछौँ। इन्टर दाबिसकेपछि पार्टिसन 1 सेलेक्ट भइसकेको छ। पार्टिसन सेलेक्ट भइसकेपछि हामीले एक्टिभ गर्नुपर्ने हुन्छ। यसलाई एक्टिभ लेखेर इन्टर गर्नुपर्ने हुन्छ। इन्टर गर्नुहोला। एक्टिभ लेखेर इन्टर गरेपछि यो एक्टिभ भइसकेको छ। एक्टिभ पछि अब हामी यसलाई फर्मेट गर्नेछौँ। हाम्रो पेनड्राइभ अथवा एसडी कार्डलाई फर्मेट लेख्नुपर्ने हुन्छ र यसको कोड कमान्ड रहेको छ फर्मेट स्पेस एफएस स्पेस दिएर इक्वल टु दिनुहोला र स्पेस दिएर लेख्नुहोला तपाईँको पेनड्राइभ अथवा एसडी कार्ड कुन फर्मेटको हो, FAT32 quick दिनुहोला। एसडी कार्ड हो भने FAT32मा गर्नुहोला र पेनड्राइभ हो भने एनटिएफएसमा गर्नुहोला। मेरो पेनड्राइभ भएको कारणले गर्दा म यसलाई एनटिएफएसमा दिनेछु। एनटिएफएस लेखेर स्पेस लेखेर क्विक टाइप गर्नुहोला र यसलाई इन्टर गर्नुहोला। तपाईँले इन्टर गरिसकेपछि फर्मेट लिनेछ। यस्तै फर्मेट गर्नलाई 2-3 सेकेन्ड लिनेछ, 4-5 सेकेन्डको लिनेछ। 100% फर्मेट भइसकेपछि तपाईँले हेर्नुहोला यहाँ 100% फर्मेट भइसकेको छ। फर्मेट गरिसकेपछि तपाईँले यहाँनिर एउटा कमान्ड लेख्नुपर्छ, त्यो हो एसाइन, ASSIGN, assign लेखेर इन्टर गर्नुहोला र तपाईँको सक्सेसफुल भनेर लेखिसकेको छ। यहाँ हेर्नु तपाईँको फर्मेट भइसकेको छ पेनड्राइभ। म तपाईँलाई यसलाई ओपन गरेर पनि देखाउनेछु। हेर्न सक्नुहुन्छ तपाईँ यहाँ 3.61 फ्री भनेर आइसकेको छ। यहाँनिर फर्मेट भइसकेको छ, फर्मेट भएर देखाइसकेको छ। अब अन्तिम चरणमा छौँ हामी यसको। अब हामी यसमा एक्जिस्ट गर्नुपर्ने हुन्छ, यसलाई सिएमडी हटाउनु पर्ने हुन्छ। तपाईँले टाइप गर्नुपर्ने हुन्छ एक्जिस्ट, इन्टर गर्नुहोला। फेरि तपाईँले एक्जिस्ट टाइप गर्नुपर्ने हुन्छ र सिएमडीलाई क्लोज गर्नुपर्ने हुन्छ। हजुर, यो हाम्रो करप्टेड पेनड्राइभलाई फर्मेट गर्ने तरिका।
हस् त, आज यति नै। हाम्रो च्यानल हेर्दै गर्नुहोला। भिडियो कस्तो लाग्छ हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। बाँकी अर्को भिडियोमा तपाईँसँग भेट हुनेछ। त्यतिसम्मको लागि बिदा माग्छु। धन्यवाद।